समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यो व्हाइटमा बस्नु भने क्या अब यो दुइटै व्हाइटमा बस्नु भने ब्ल्याकमा मात्रै बस्नु।
लेकिन सबैले चेस मिलाइदिँदा
त्यसै गरेर त्यसै माइन्ड फ्रेस बुद्धिचाललाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर लागि बुद्धिचाल सङ्घ कास्कीका सदस्य लागि बुद्धिचाल सङ्घ कास्कीका सदस्य आदरणीय मदन विजुक्षज्यूलाई स्वागत मन्तव्यद्वारा स्वागत व्यक्त गरिदिनुको लागि रविन कुमार राज भण्डारी।
नहार्ने नै हुन्छ जस्तो लाग्छ, सबैले जित्ने नै।
पोखरा विधिवत रूपमा सुरुवात भइसकेको छ र यसको अन्त्य
यसमा आसीन सम्पूर्ण अतिथिजना र यो प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण लगायत र यहाँ उपस्थित रहनुभएका
प्रदान गरिदिनुको लागि माइन्ड फ्रेस राष्ट्रिय मासिकद्वारा यहाँको चलचित्र जीवनको
आत्मबल आउँछ। दुःख पायो भने आत्तिरहेको हो, के गर्नुपर्छ भने, तर बुझ्छ र दुःख लाग्यो म
चाहिँ आफूलाई ठोक्नुपर्छ भन्छ नि, पहिला हामीले गर्ने के भनेर पहिला त्यो।
बहुमतले।
साथीहरू, बुद्धिचाल बुद्धि विवेकको खेल हो। म यहाँहरूलाई एउटा सानो अनुभव सेयर गर्न चाहन्छु। अनुभव गर्छौँ कि यो चाहिँ बुद्धि विवेक।
अतिथिगण, आदरणीय खेलाडी साथीहरू, यस विद्यालयका व्यवस्थापन समितिका।
भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सधन्यवाद सहित।
धेरै हामीले जति अरू गेमहरूलाई छुट्याउनु पर्छ त्यति धेरै छुट्याउनु पर्दैन। त्यसैले तपाईँहरूको पहल कदमी हुन्छ भनेदेखि हामी पोखरा स्टेडियमभित्र, पोखरा रङ्गशालाभित्र तपाईँहरूलाई पनि बुद्धिचाल खेललाई अगाडि बढाउनको निम्ति गुरु योजना अनुसार नै केही जमिन छुट्याउन हामी प्रतिबद्ध छौँ। त्यसको लागि तपाईँहरू आएर हामीसँग कोअर्डिनेसन गर्नुहोस्। जिल्ला खेलकुद विकास समिति छ, क्षेत्रीय खेलकुद विकास समिति छ, सिङ्गो राष्ट्रिय खेलकुद परिषद छ। मलाई जहाँसम्म लाग्छ बुद्धिचाल सङ्घलाई त्यति धेरै आवश्यक पर्दैन। यत्र एउटा सानो हल भए हुन्छ। त्यो रङ्गशालामा धेरै ठाउँहरू छ, त्यो ठाउँमा हामी हाम्रो इन्जिनियरहरूलाई लगाएर कहीँ कतै त्यो दिन चाहन्छु। तपाईँहरूलाई त्यसको लागि कोअर्डिनेसन गर्न जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुख पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई त्यो कोअर्डिनेसनको लागि हार्दिक अनुरोध गर्दछु।
कस्तो राम्रो मिठो बोल्ने, आफ्नो आफ्नो तह अनुसार उहाँलाई मूल्याङ्कन गर्नुभयो होला। उहाँ चाहिँ मेरो मूल्याङ्कनमा एकदम ठुलो गायक हो र उहाँलाई एकचोटि मेरो व्यक्तिगत तर्फबाट सम्मान गर्न चाहन्छु र उहाँ गायक मात्र होइन, सञ्चारकर्मी पनि हुनुहुन्छ, यो जानकारी पनि गराउन चाहन्छु। रेडियो अन्नपूर्णमा आबद्ध हुनुहुन्छ।